नमस्कार। आजको हाम्रो यो विश्लेषणमा कपिलवस्तु बहुमुखी क्याम्पसको एउटा निकै रोचक र समय सान्दर्भिक विषयमा चर्चा गर्दैछौँ। खास गरी क्याम्पसको कक्षा 11 को नयाँ भर्ना सम्बन्धी सूचना र यसले परिकल्पना गरेको नयाँ शैक्षिक युगको बारेमा हामी कुरा गर्नेछौँ। तौलिहवाको यो ऐतिहासिक शैक्षिक धरोहरले आफ्नो परम्परागत सिकाइलाई कसरी एकदमै आधुनिक डिजिटल नवप्रवर्तनसँग जोड्दैछ त? ल आउनुहोस्, सँगै विश्लेषण गरौँ।
अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट कुरा सुरु गरौँ है त। आधुनिक शिक्षालाई साँच्ची नै भविष्यमुखी र समय सान्दर्भिक बनाउने कुरा चाहिँ के हो त? हामी सबैलाई थाहा छ, संसार अहिले कति तीव्र गतिमा बदलिरहेको छ। प्रविधिको विकासले गर्दा हिजोका सिपहरू आज पुराना भइसकेका छन्। हिजोको त्यो परम्परागत सिकाइ शैलीले मात्र अबको नयाँ पुस्तालाई अगाडि बढाउन सक्दैन। त्यसैले समयको यो गतिसँगै शिक्षाले पनि आफूलाई निरन्तर अपडेट गर्नु एकदमै जरुरी भइसकेको छ। शिक्षा यस्तो हुनुपर्छ जसले विद्यार्थीलाई आजको मात्र होइन, भोलि आउने जस्तोसुकै चुनौतीको सामना गर्न पनि पुरै सक्षम बनाओस्।
यही सन्दर्भमा नि स्रोत सामग्रीमा उल्लेख गरिएको एउटा एकदमै शक्तिशाली भनाइलाई हेरौँ। क्याम्पसका मानविकी तथा समाजशास्त्र विभागका प्रमुख एवं गणित उपप्राध्यापक श्री विष्णु सिंह रायमाझी सरको यो भनाइ साँच्चै मननीय छ। उहाँले ठ्याक्कै भन्नुभएको छ, अबको शिक्षा केवल प्रमाणपत्र प्राप्त गर्ने माध्यम होइन, भविष्य निर्माण गर्ने शक्ति हो। यो सुन्दा सामान्य लागे पनि यसले नयाँ आउने विद्यार्थीहरूका लागि शिक्षाको मुख्य उद्देश्यलाई नै पुरै चेन्ज गरिदिएको छ। एउटा कागजको टुक्रामा मात्र सीमित रहने शिक्षाभन्दा बाहिर निस्केर वास्तविक जीवनमा प्रभाव पार्न सक्ने ज्ञानको खोजी गर्नु नै अहिलेको मुख्य आवश्यकता हो नि, होइन र?
यसले परीक्षा केन्द्रित शिक्षा र भविष्य केन्द्रित शिक्षाबीचको आधारभूत फरकलाई एकदमै प्रष्ट पार्छ। एकातिर छ हाम्रो पुरानो शैली, जहाँ केवल परीक्षा पास गर्न, रटान लगाउन र एउटा सर्टिफिकेट लिन मात्र पढिन्छ। यसले त विद्यार्थीलाई एउटा सानो घेराभित्र मात्र सीमित राख्छ। तर अर्कोतिर हेर्नुहोस् त, विद्यार्थीलाई व्यावहारिक ज्ञान दिएर उनीहरूको सिप विकास गरेर वास्तविक भविष्य निर्माणमा होमिने एकदमै आधुनिक शैली छ। अहिलेको यो बदल्दिँदो विश्व परिवेशमा हामीलाई चाहिएको भनेकै यो भविष्य केन्द्रित शिक्षा हो, जसले आलोचनात्मक चेत र समस्या आफै समाधान गर्न सक्ने क्षमताको विकास गराउँछ।
अब कुरा गरौँ, आज विश्वका टप युनिभर्सिटिजहरूले चाहिँ के कुरालाई प्राथमिकतामा राखिरहेका छन् त? उनीहरूको फोकस भनेको स्मार्ट लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई सहायता प्राप्त शिक्षा अनि डिजिटल अनुसन्धान र रचनात्मक सोचमा छ। र यो स्रोत सामग्रीको सबैभन्दा गजबको पक्ष के छ भने नि, कपिलवस्तु बहुमुखी क्याम्पसले यिनै अन्तर्राष्ट्रिय स्तरका आधुनिक शैक्षिक अभ्यासहरूलाई आफ्नै स्थानीय स्तरमा भित्र्याउने लक्ष्य राखेको छ। क्या गजबको कुरा! यसले त पक्कै पनि स्थानीय विद्यार्थीहरूलाई विश्वव्यापी प्रतिस्पर्धाको लागि तयार गर्दैछ।
यही विश्वव्यापी स्ट्यान्डर्डलाई पछ्याउँदै तौलिहवामा रहेको यो क्याम्पस कसरी अगाडि बढ्दैछ त? यतातिर लागौँ। वर्षौंदेखि कायम राखेको गुणस्तरीय शिक्षा, अनुशासन र विद्यार्थीको समग्र व्यक्तित्व विकासको लामो इतिहासलाई यसले अब पूर्ण रूपमा एउटा नयाँ युगमा प्रवेश गराउँदैछ। यो नयाँ शैक्षिक युग भनेको आर्टिफिसियल इन्टेलिजेन्स, डिजिटल लर्निङ र अनुसन्धानको युग हो। यो यस्तो बिन्दु हो जहाँ लामो समयदेखिको बलियो शैक्षिक परम्परा र अत्याधुनिक प्राविधिक नवप्रवर्तनको एकदमै सुन्दर सङ्गम भइरहेको छ।
यसै आधुनिक सोच र फराकिलो दृष्टिकोणका साथ क्याम्पसले कक्षा 11 मा नयाँ भर्ना खुला गरेको छ। यस संरचनाभित्र भविष्यका कर्णधारहरूले आफ्नो रुचि, क्षमता र लक्ष्य अनुसार मुख्य चारवटा शैक्षिक धारहरूमध्येबाट छनौट गर्न सक्छन्। ती हुन् विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षाशास्त्र। बाहिरबाट हेर्दा यी सामान्य संकाय जस्ता मात्र लाग्न सक्छन्, तर यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने विद्यार्थीले जुनसुकै संकाय रोजे पनि ती प्रत्येक धारलाई आधुनिक प्रविधि, डिजिटल अभ्यास र अनुसन्धानमुखी सिकाइसँग जोडिएको छ।
अब प्रश्न आउँछ, यस्तो प्रतिस्पर्धी जमानामा यही क्याम्पस नै किन छनौट गर्ने त? स्रोत सामग्रीले यसको एकदमै सटिक आधारहरू प्रस्तुत गरेको छ। यहाँ अनुभवी शिक्षकहरू त हुनुहुन्छ नै, तर त्यो सँगसँगै सूचना प्रविधि मैत्री सिकाइ वातावरण, स्मार्ट कक्षा कोठा र अत्याधुनिक विज्ञान प्रयोगशालाहरू पनि उपलब्ध छन्। त्यसैगरी EMIS अर्थात् डिजिटल शैक्षिक व्यवस्थापन प्रणालीको अभ्यास र सुव्यवस्थित पुस्तकालयले एकदमै अनुसन्धान मैत्री वातावरण तय गर्छन्। यी सबै सुविधाहरू मिल्दा विद्यार्थीको समग्र विकासका लागि एउटा उत्कृष्ट शैक्षिक इकोसिस्टम बन्छ।
यहाँनिर एउटा एकदमै गजबको तुलना गरिएको छ, जसले यो पुरै कन्सेप्टलाई छर्लङ्ग पार्छ। पहिले पहिले क्याल्कुलेटर आउँदा त्यसले गणितलाई कति सजिलो र छिटो बनाइदियो, हामीलाई थाहै छ। हो, ठ्याक्कै त्यस्तै क्रान्ति अहिले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले ल्याउँदैछ। एआईले हाम्रो सिकाइ, अनुसन्धान र नवप्रवर्तनलाई अझ बढी प्रभावकारी बनाइरहेको छ।
एआईले हाम्रो सोच्ने तरिकालाई विस्थापित गर्ने होइन कि बरु हाम्रो क्षमतालाई झन पो विस्तार गर्ने काम गर्छ। यो शिक्षाको क्षेत्रमा आएको एउटा ठूलो क्रान्तिकारी परिवर्तन हो, जसलाई अब अपनाउनुको विकल्प छैन।
तर यहाँनिर एउटा कुरामा चाहिँ हामी एकदमै क्लियर हुनुपर्छ है। प्रविधिको यो अपार सम्भावना देखेर हौसिने मात्र होइन। क्याम्पसको शैक्षिक दर्शनले प्रष्ट पार्छ, प्रविधि आफैमा सर्वस्व होइन, यो केवल एउटा साधन अर्थात् टुल मात्र हो। आर्टिफिसियल इन्टेलिजेन्स जस्ता साधनहरू त्यतिबेला मात्र साँच्चै काम लाग्ने हुन्छन् जब तिनलाई मानवको आलोचनात्मक क्षमता र सही चेतनासँग जोडिन्छ। प्रविधिलाई कसरी, कति र कुन उद्देश्यका लागि सही ढङ्गले प्रयोग गर्ने भनेर निर्णय गर्न सक्ने क्षमता विकास गर्नु नै आजको वास्तविक र अर्थपूर्ण शिक्षा हो।
यही कुरालाई व्यवहारमा उतार्नको लागि स्रोतमा नयाँ विद्यार्थीहरूको लागि पाँचवटा एकदमै प्रष्ट र व्यवहारिक मार्गनिर्देशनहरू दिएका छन्। 1. स्मार्ट तरिकाले सिक्ने। 2. अलि गहिरिएर अनुसन्धान गर्ने। 3. रचनात्मक रूपमा सोच्ने। 4. प्रविधिको बुद्धिमानीपूर्वक प्रयोग गर्ने र 5. पूर्ण आत्मविश्वासका साथ आफ्नो भविष्य निर्माण गर्ने। ल हेर्नुहोस् त, यी पाँच चरणहरू कुनै साधारण सुझाव मात्र होइनन्, यो त एउटा स्पष्ट मानसिकता हुन्। यो मानसिकता हरेक आधुनिक विद्यार्थीले आफ्नो शैक्षिक यात्रा सुरु गर्नु अघि अपनाउनै पर्छ।
र यी सबै कुराको चुरोकुरो के हो त? सूचनाको अन्त्यमा राखिएको श्री विष्णुसिंह रायमाझी सरको यो आधिकारिक भनाइले सम्पूर्ण सन्देशको सारलाई एकै ठाउँमा ल्याउँछ। उहाँ भन्नुहुन्छ, तपाईँको भविष्य सही शिक्षाबाट सुरु हुन्छ। सुन्दा छोटो छ, तर यसको अर्थ एकदमै गहिरो छ। आधुनिक शिक्षा, निरन्तर अनुसन्धान, नवीनतम प्रविधि र सबल नेतृत्वसँग जोडिएर भोलिको संसारमा अगाडि बढ्ने सन्दर्भमा यस सूचनाले कपिलवस्तु बहुमुखी क्याम्पसलाई एउटा उत्कृष्ट र भरपर्दो गन्तव्यको रूपमा देखाएको छ।
अब आजको यो चर्चाको अन्त्यमा हामी सबैले सोच्नै पर्ने एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। के अब आउने नयाँ पुस्ताले खालि हिजोका कुराहरू रटेर र पुराना सिद्धान्तहरू पढेर मात्र बस्ने हो त, कि यी नयाँ डिजिटल टुल्सहरूको भरपूर र बुद्धिमानी उपयोग गर्दै भविष्यको नवप्रवर्तन आफै गर्ने हो? यो यस्तो प्रश्न हो जसले एआई एकीकृत सिकाइको अपार सम्भावनालाई उजागर गर्छ र शैक्षिक यात्रामा अर्को महत्त्वपूर्ण कदम चाल्न सबैलाई प्रेरित गर्छ। आजको हाम्रो यो विश्लेषणमा जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। शिक्षा र प्रविधिको यो रोमाञ्चक यात्रा यसरी नै जारी रहनेछ।